योहो बहसको साथमा।
The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ तारा जोशी। उहाँले परराष्ट्र मामिलामा PhD अर्थात् विद्यावारिधि गर्नुभएको छ। आज म उहाँसँग परराष्ट्र मामिला केन्द्रित नेपाल सन्दर्भलाई जोडेर विविध कैयौँ त्यस्ता आम जिज्ञासाहरू छन्, ती विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद।
अब म कहाँबाट प्रवेश गरेँ भने यो ताजा अवस्था भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो र उनकी पत्नीलाई अमेरिकी सत्ताले, सरकारले बेडबाट उठाएर लग्यो। उसको आक्षेप के छ भने लागु औषधको कारोबारमा यिनको र यिनको राज्य संयन्त्रको दुरुपयोग भएको छ र कैयौँ अपराधजन्य कुकर्म, हत्या, हिंसा लगायतका कैयौँ गतिविधिमा केही एसियन मुलुक र रुसको समेत संलग्नतातर्फ उनीहरूले ध्यान आकृष्ट गराउने प्रयत्न गरेका छन्। अर्थात् चीनबाट पनि सहयोग लिन्छ, रुसबाट पनि सहयोग लिन्छ र अमेरिकालाई बर्बाद पार्ने काममा राज्य संयन्त्रको व्यापक दुरुपयोग भएको छ। त्यसकारण उनी दण्डका भागीदार छन्। उनलाई अहिले न्युयोर्कमा कारागारमा राखेको छ, अर्थात् उनी हिरासतमा छन्, अमेरिकी सुरक्षा निकायको हिरासतमा छन्। त यो जो घटना देखिन्छ, यो हेर्दाखेरि एकातर्फ त्यहाँ देशको अवस्था चाहिँ भेनेजुएलाको लथालिङ्ग नै छ, कन्त बिजोग देखिन्छ, तर अन्ततोगत्वा राष्ट्र प्रमुख त हो, उठाएरै लग्यो भनेपछि यसले विश्वमा पर्न सक्ने सकारात्मक वा नकारात्मक दुवै हुन सक्ने हो त। के सकारात्मक प्रभाव पर्छ कि नकारात्मक, के होला यो के सन्देश यो सदीमा कतातर्फ डोरिँदैछ विश्वमा?
एउटा इन्टरनेसनल रिलेसनमा सामान्यतया एउटा अध्ययनको एउटा विधि छ, रियालिजम। रियालिजमले के भन्छ भने यो विश्व समुदाय यो अनार्किस्ट छ, यसमा चाहिँ यो स्टेटभन्दा माथि कुनै त्यस्तो पोलिस छैन, यसलाई चाहिँ संरक्षण गर्ने, तपाईँको स्टेटलाई संरक्षण गर्ने कुनै अर्को मेकानिजम छैन। यदि हामीले प्रयास गऱ्यौँ, यो युएनको पनि प्रयास गऱ्यौँ, तर पनि युएन पनि त्यस्तो एउटा डिफङ्क्ट जस्तै टाइपको छ। त्यस कारण यो अनार्किस्ट यो दुनियाँमा नेसनले आफ्नो सुरक्षा आफै गर्नुपर्छ स्टेटले भन्ने किसिमको एउटा रियालिजमले बताउँछ। र कसरी आफ्नो सुरक्षा गर्छ भन्दाखेरि विभिन्न किसिमको तरिका हुन्छ, कसैसँग अलायन्स गर्ने कुरा हुन्छ, आफ्नै इन्टरनल क्यापासिटीहरू चाहिँ बिल्ड गर्ने कुरा हुन्छ। त्यसरी यसले आफ्नो अस्तित्व कायम गर्छ भन्ने किसिमको हाम्रो रियालिजमले त्यो बताउँछ। त यो दृष्टिकोणले हेर्दाखेरि यस्ता घटनाहरूलाई थेरीका हिसाबले हेर्दाखेरि त्यो अप्ठ्यारो नहोला त्यसलाई। तर हाम्रो कन्टेस्टमा हामी जस्तो कमजोर देशको चाहिँ जहाँ हामी सार्वभौमिकता हाम्रो चाहिँ भनिरहेछौँ, हाम्रो सार्वभौमिकता, हाम्रो सार्वभौमिक सत्ता कमजोर भइरहेको अथवा हाम्रो त्यसमाथि हस्तक्षेप भइरहेको चोटिचोटि हाम्रा गुनासाहरू हुन्छन्। त्यही सेम कन्डिसन चाहिँ उनीहरूको पनि त्यस्तो छ। उनीहरूको पनि सार्वभौमिक सत्तामा चोटिचोटि चाहिँ प्रहार भइरहन्छ भन्ने उनीहरूको पनि त्यस्तो गुनासो छ। यसो हेर्दै गर्दाखेरि हामी विक स्टेटका हिसाबले त्यो आँखाले हेर्ने हो भनेपछि त्यो वास्तवमा एउटा सार्वभौमिक सत्तामाथिको उल्लङ्घन हो, होइन? त्यो सार्वभौमिक सत्तामाथिको उल्लङ्घन हाम्रा लागि पनि, किनभने हामी पनि त्यसै कन्डिसनमा भयो हुनाले हाम्रा लागि पनि त्यो एउटा दुःखद क्षणी हो।
किन शक्तिशाली देशहरूको बिचमा रहेको कारणले हाम्रा लागि पनि त्यो कन्सर्नको विषय,
हाम्रा लागि पनि एउटा कन्सर्नको विषय हो, दुःखद विषय हो, भोलि हाम्रा लागि पनि त्यस्तो हुनसक्छ भन्ने किसिमको कुरा हुनसक्छ। अनि फेरि यसमा कन्सर्न के देखाएको छ युएसले, खास गरेर ट्रम्प एडमिनिस्ट्रेसनले कन्सर्न के देखाएको छ भने हजुरले पहिले भने जस्तो ड्रग चाहिँ यतातिर सप्लाई गर्ने कुराहरूमा त्यो देशको ठुलो भूमिका छ भन्ने त्यति डेटाले त्यति त्यस्तो देखाइरहेको छैन। डेटाले उताबाट आउने, अमेरिकामा आउने ड्रग अरू अरू ठाउँबाट अरू अरू माध्यमबाट आउने ड्रगलाई अलिकति बढी पर्सेन्टेजमा देखाइरहेछ। मैले त्यो हेरिरहेको थिएँ, तर उनीहरूको त्यो पर्सेन्टेज हुन्छ त्यो अलिक कम छ।
मतलब प्रमाणित त्यस्तो छैन भन्न खोजे।
ड्रग त त्यहाँबाट सप्लाई हुन्छ, ड्रग त यो दुनियाँमा धेरै ठाउँबाट धेरै ठाउँ गइरहेको हुन्छ, तर पनि त्यो त्यहाँबाट युएसमा आउने ड्रगको पर्सेन्टेज चाहिँ नि अलिक कम देखाइरहेछ। त्यसो हुँदाखेरि त्यो मात्रै एउटा कारण होइन।
अरू अरू विविध कारणहरू छन्। खास गरेर युएसले त्यसको त्यो ल्याटिन अमेरिकालाई आफ्नो अन्डरबेली मान्छ, आफ्नो प्रभाव क्षेत्र मान्छ र प्रभाव क्षेत्रमा बिस्तारै बिस्तारै बाह्य इन्क्रोचमेन्ट इन the sense कि प्रभाव भनौँ, त्यो बाह्य प्रभाव देखेर खास गरेर चाइनिज प्रभाव पछाडिको दिनमा अलिकति बढ्यो। यसले गर्दाखेरि अमेरिका आफैमा पनि युएस खास गरेर ट्रम्प प्रशासन बढी चाहिँ एग्रेसिभ भएर चाहिँ प्रस्तुत भएको हो। यो एउटा बहाना हो, तर त्यो अर्को चाहिँ त्यो क्षेत्रलाई प्रभावमा राख्ने, खास गरेर अमेरिकन प्रभाव अरू विश्वबाट कम भइरहेको सन्दर्भमा त्यो आफ्नो अन्डरबेलीलाई बढी सुरक्षित गर्ने कुरामा त्यो बढी केन्द्रित छ भन्ने लाग्छ। कारण के हो भनेपछि त्यो अन्डरबेलीको सुरक्षा नगरिकन अरू ठाउँमा आफ्नो विस्तार चाहिँ नि बढाउन सकिँदैन। त्यो एउटा महत्त्वपूर्ण पाटो हो युएसको लागि।
भनेपछि आफ्नो पुरै प्रभावमा राख्न चाहन्छ ल्याटिन अमेरिकालाई।
आफ्नो प्रभावमा राख्न चाहन्छ, दुइटै कारणले राख्न चाहन्छ।
के चिनिया प्रभाव चाहिँ के बढोत्तरीमा हो त्यहाँ देखे, त्यसमा रुसको के भूमिका?
सपोर्ट चिनिया प्रभाव बढोत्तरी, चिनिया प्रभाव बढोत्तरी हो होइन। रुसको पनि सामान्यतया अहिले अब बाह्य प्रभावमा जहाँ चाइनाले अलि प्रभाव बढाउँदैछ त्यहाँ रसियाले आफ्नो प्रभावलाई चाहिँ त्यसैसँग जोडेर मित्रता, त्यो तहको मित्रता छ।
भनेपछि त्यो तहको मित्रता उनीहरूको,
त्यसो भए हुनाले चाइनिज प्रभावले पनि एउटा चाहिँ त्यहाँ काम गरिरहेछ। तर कुरो के हो भनेपछि अब चाइनालाई पनि एउटा एक किसिमको एउटा थ्रेट चाहिँ भयो। यसले गर्दाखेरि चाइनिजलाई के सन्देश म्यासेज के भयो भनेपछि तिमीहरूसँग नजिक भएका राष्ट्रहरू, हुनु खोजेका राष्ट्रहरू अथवा हुनु खोजेका पात्रहरूलाई हामी यो किसिमको दण्ड दिन सक्छौँ भन्ने किसिमको म्यासेज चाइनालाई गयो।
त्यो संसारभरकै चीनका मित्रलाई कि अमेरिका निकटका कोही संसारभरि नै
अब संसारभरिकै भन्नुहोस् न, त्यो संसारभरिकै अमेरिका निकटको त त्यो भइहाल्यो, त्यो संसारभरिकै तिम्रो निकटका कोही मान्छेहरू छन्, पात्रहरू छन् भनेपछि हामी यो किसिमको दण्ड दिन सक्छौँ भन्ने एउटा चुनौती भयो। यस हिसाबले अब चाइनिजहरूले पनि आफ्ना आफ्ना छिमेकी र प्लस आफ्ना टाढा भूगोलमा बसेका आफ्ना मित्रहरूलाई को सुरक्षामा पनि एउटा किसिमको चुनौती भयो। यो चुनौतीले उनीहरूको कन्फ्रन्टेसन फेरि बढ्छ, चाइना र खास गरेर युएसको कन्फ्रन्टेसन अझ यसले चाहिँ बढाउँछ।
के त्यो तहमा तनावमा जान सक्छ? त्यो
होइन, तनाव भनेको त्यो मिलिट्री तनावमा पनि जान सक्ने अवस्था त होइन अहिले नै त्यसमा होइन, किनभने अब यताबाट चाइनिजहरूले मिलिट्री उता मिलिट्री पठाउन सक्ने अवस्था होइन, किनभने यो भूगोल धेरै छ।
के हुती तागत नभएर कि के त्यो उसको के चिनियाहरू त्यो तहको सैन्य तागत राख्दैनन्, प्रविधि त्यो ढङ्गको उनीहरूसँग छैन कि अथवा ऊ चीन आफै चाहँदैन के
तर कमसेकम त्यो भित्र त्यहाँसम्म त्यो होइन, त्यो चिनियाहरूको प्रभाव त एकदमै मिलिट्री पावर त एकदमै बढेर गएको छ र अमेरिकाकै तुलनामा त अहिले त्यहाँसम्म पुगिसकेको छैन, त्यो तहमा छैन।
त्यो तहमा चाहिँ छैन।
तर कुरो के हो भने खास गरेर तपाईँ चिनले त्यहाँ गएर चाहिँ मिलिट्री प्रभाव राख्न सक्दैन, त्यति टाढा राख्न सक्दैन। युएसले अमेरिकाले पनि चिनको आसपास आएर चिनको जति चाहिँ मिलिट्री प्रभाव राख्न सक्दैन नि त। त्यस्तो हो, त्यो भूगोलले यसले म्याटर गर्छ। त्यो चाइनाभन्दा धेरै टाढाको मुलुक भयो, अमेरिकाभन्दा नजिकको मुलुक भयो।
तर एकदम चीनको सन्निकट रहेको जापान, दक्षिण कोरिया, फिलिपिन्स, इभन कैयौँ अरू देशहरूमै पनि, जस्तो केही समय अघिसम्म अफगानिस्तानमा पनि उसको प्रभाव थियो। होल हेर्दाखेरि जस्तै नेपालको सन्दर्भ, भलै यो त्यति सान्दर्भिक नहुन सक्छ, तर एमसिसी र नेपालमा पश्चिमाहरूको खास गरी अमेरिकी प्रभाव बढोत्तरीको कुरा यसो हेर्दाखेरि तपाईँले अघि बेली बेलीको कुरा गर्नुभयो, चिनियाहरूको सफ्ट बेली भनिन्छ नि, जो तिब्बत सिचाङ भन्दा रहेछन् अहिले, नाम फेरेछन् उनीहरूले, त त्यो यसो हेर्दा चिनियाहरू त घेराबन्दीमा परिरह जस्तो देखिन्छ नि त। नेपालकै सन्दर्भमा कुरा गर्दा पनि पश्चिमी देशहरूको प्रभाव बढोत्तरीमा छ अनि चीनको निकट रहेको मैले अघि उल्लेख गरेकै देशहरू कैयौँ चीन अमेरिकीहरूको प्रभावमा छन्। त्यसकारण चीनले के गर्न सक्छ र भन्ने जस्तो त ताइवानको विषय अलग ढङ्गले उठेको छ यी यावत हेर्दा नि।
चिनले होइन, यो त अब कुन स्पिडमा जाने भन्ने मात्रै हो। त्यो चाइनाको पोलिसी कुन स्पिडमा जाने, अहिले नै सबै ठाउँमा प्रभाव चाहिँ तुरुन्तै देखाउने हो कि बिस्तारै बिस्तारै देखाउने हो कि भन्ने कुरामा चाइनिजहरू अलिकति वेट एन्ड वाचमा अलिकति बढी विश्वास गर्छन्। त्यसो भएर उनीहरू आफ्नो इन्टर्नल कपासिटी बढाएपछि मात्रै प्रभाव चाहिँ देखाउँछन्। इभन त्यो बाहिर सो गर्ने कुरा पनि पहिले नै त्यस्तो गर्दैन।
तर चिनियाहरूको परीक्षण भएको छैन, त त्यो लडेको उनीहरूको इतिहास छैन।
त्यो धेरै यस
रुसको त्यो देखिएको छ, अमेरिकीहरू त्यो तागत देखाएका छन्, युरोपियनहरू त कैयौँ बेलायतको पनि चिनियाको परीक्षण भएको छैन के।
यस चाइनिजहरू त्यो चाइनिज
त्यसकारण चीनसँग कति छ भन्ने सवाल उप मानिस अलि अलग ढङ्गले
त्यसको व्यावहारिक परीक्षण त भएको छैन होइन। व्यावहारिक परीक्षण नहुँदै पनि कमसेकम उनीहरूको चाहिँ यो मिलिट्री ड्रिलहरू जे हुन्छ त्यसबाट उनको सामर्थ्य त पत्ता लाग्न सक्छ। आज पनि चाहिँ रसिया तेस्रो, विश्वको तेस्रो अहिले मिलिट्री पावर अनि खास गरेर सेक्युरिटी उसमा तेस्रो मिलिट्री पावर नै चाइना हो। मलाई लाग्छ। अब
तेस्रो, दोस्रो रुसमा पर्छ कि दोस्रो कि तेस्रो चीन?
दोस्रो अहिले त रुस नै छ होइन, तर अब यसलाई ओभर टेक गर्दैछ चाइनाले।
दोस्रो
कारण त्यो एउटा मिलिट्री मात्रै होइन, पावरको त विभिन्न डाइमेन्सनहरू हुने भयो नि त होइन।
आर्थिक पक्ष, जनसङ्ख्या,
अरू अरू डाइमेन्सन हुन्छ, तपाईँको चाहिँ इकोनोमी सबभन्दा ठुलो कुरा हो। त्यस हिसाबले चाहिँ चाइनिज कमजोर त छैन, चाइनिजहरू पनि कमजोर त छैनन्, तर उनीहरूले आफ्नै सो गर्ने त्यति तत्परता चाहिँ देखाउँदैन, त्यो राम्रो कुरा पनि हो जस्तो मलाई लाग्छ। तर अमेरिकनहरू त पहिले नै खास गरेर चाहिँ त्यो लामो खास सेकेन्ड वर्ल्ड वारभन्दा अगाडिदेखि नै पनि उनीहरू शक्तिशाली थिए, त्यसपछि पनि उनले आफ्नो शक्ति तमाम चाहिँ बढाएको छ। त्यसो भए हुनाले अहिले नै मिलिट्री उसमा बराबर त होइन, अलिकति चाइना अमेरिकनहरूभन्दा कम छ। तर अरू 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 कुराहरूमा अरू
ट्याक्टिकल हिसाबले चाहिँ के चीन अलिकति अन्तर्राष्ट्रिय जगतमा आफ्नो प्रभाव जमाउन एउटा रणनीतिक हिसाबले चाहिँ के सफल देखिएको मान्ने हो यो पछिल्लो अवस्थामा? मैले यसकारण यो प्रश्न उठान गरेको हो। अमेरिका धेरै ठाउँमा इन्गेज भएको, खर्च व्यापक गरिरहेको जस्तो देखिन्छ, तनाव पनि उसका विरुद्धमा जनमत पनि देखिन्छ अन्तर्राष्ट्रिय, कैयौँ गरिब देशहरू आक्रोशित पनि छन् अमेरिकाका सवालमा, कैयौँ आकर्षित पनि छन्, खरिद पनि गर्न सक्छ। अब रुस पनि युक्रेनसँग लडाइँमा छ लामो समयदेखि, चिनियाहरूको त्यो तहको छैन। यसरी हेर्दा के चिनियाहरू चाहिँ अलिक सफल भइरहेको हो कूटनीतिक अन्तर्राष्ट्रिय कम्युनिटी
हो सबै धेरै ठाउँमा चिनियाहरू सफल देखिए पछाडि डिप्लोमेसीमा लाई पनि त्यो अगाडि डिप्लोमेसी त त्यसैको एउटा अङ्गको रूपमा त्यसै सबै कुरालाई चाहिँ प्याचअप गर्ने एउटा माध्यमको रूपमा हेरिनु पर्ला। तर अरू कुरा धेरै कुराहरूमा उनीहरू व्यापारको क्षेत्रमा, आर्थिक उन्नतिका क्षेत्रहरूमा, अनि त्यसपछि सेक्युरिटीको क्षेत्रमा उनीहरू बिस्तारै बिस्तारै अगाडि बढिरहेको चाहिँ देखिन्छ। त्यो भनेको उनको एक्कासी एग्रेसिभली जाने त्यो पोलिसी चाहिँ उनले त्यागेको छैन, नजाने पोलिसी त्यागेको छैन। त्यसो भए हुनाले उनको सामर्थ्यता, चाइनाको सामर्थ्यता धेरै कुरा हिडन पनि छ, हिडन छ।
हिडनमा छ। त अब यो मादुरो, जो निकोलस मादुरो, उनको भविष्य र त्यो स्वयं भेनेजुएलाको अवस्था के रहला? अब
अब भेनेजुएलामा अब या गभर्मेन्ट हुने भनेको त अब प्रो युएस गभर्मेन्ट नै बनाउँछन् उनले, किनभने प्रो युएस अरू पोलिसीहरूमा पनि भेनेजुएलन पोलिसीहरू
अमेरिका परस्त सरकार बन्छ अब
अमेरिका परस्त सरकार नै बन्छ। त्यति गरिसकेपछि ट्रम्प प्रशासनले त्यति गरिसकेपछि फेरि सरकार कस्तो बन्छ के बन्छ भन्ने कुरामा उसले होमवर्क गरेको छैन भन्नु त सकिएन। राम्रो हो, अहिले उपराष्ट्रपतिलाई त्यो दिएको छ। अब त्यसपछि सायद इलेक्सन होला, इलेक्सनमा आफ्नो प्रो अमेरिकन क्यान्डिडेटलाई जिताउने उहाँहरूको प्रयास हुन्छ।
त त्यो त्यहाँ चाहिँ चुनाव नभएसम्म अमेरिकी निगरानी र त्यहाँ के उनीहरूको सैन्य उपस्थिति कायम रहन्छ कि के?
त्यो चुनाव निगरानी त एकदमै कायम रहला, किनभने त्यो ठुलो ठुलो एउटा फ्रेमवर्कमा हेरिएको कुरा हो। त्यत्तिकै सानो एउटा चाहिँ राष्ट्रपतिलाई ल्याएर त्यत्तिकै त्यो एउटा मान्छेलाई जेलमा राखेको जस्तो होइन, त्यो ठुलो निगरानी होला। तर त्यसले पार्ने त्यो चुनाव नगराए पनि त्यहाँ पनि फेरि त्यो समस्या त अर्को हुन्छ, त्यो लेजिटिमेसी क्राइसिस हुन्छ, इन्टरनल त्यो अनरेस्ट झन् चाहिँ बढेर जान सक्छ, त्यो फेरि एन्टी अमेरिकन भएर आउन सक्छ। त्यसो भन्नाले इलेक्सनमा जाने कुरा त प्राथमिकतामा राख्छ अमेरिकाले जस्तो लाग्छ।
तर त्यो जब अमेरिकाले त्यहाँको वालवाला राष्ट्रपतिलाई नै बेडबाट उठाएर लग्यो पत्नीसहित, त्यहाँ कतै न कतै त्यो अलिकति मानिसमा राष्ट्रवादी भावना जागृत हुने हुनाले, किनभने हुन सक्छ नि त्यस्तो अवस्थामा, त्यस्तो हुने हुनाले त्यहाँ बन्ने आउने जो चुनावी सरकार छ त्यो अमेरिकी परस्त आउन सक्छ त,
त्यो चाहिँ भन्न सकिँदैन, अमेरिका परस्त नै आउँछ भन्न सकिँदैन, किनभने यसले चाहिँ नि अमेरिकाको त्यो क्षेत्रमा मात्रै होइन, पुरै त्यो ल्याटिन अमेरिकामा अमेरिका विरुद्धको जनमतलाई एक किसिमले मुखरित गराइरहेको छ, एकदम भड्किन सक्छ।
मतलब भड्किन सक्ने भयो
त्यसो हो, त्यही हो समस्या भनेको वास्तवमा अमेरिकाका लागि। त्यो अमेरिका यो ट्रम्प प्रशासनको यो मुभलाई सायद अमेरिकामा पनि रुचाइएको छैन। अस्ति कमला ह्यारिसले नै चाहिँ भनिसक्नु भएको छ, अरू त्यहाँका राम्रो राम्रो मान्छेहरूले, खास गरेर इन्टरनेसनल रिलेसनको राम्रो मान्छेहरूले यो कदम चाहिँ राम्रो होइन भन्ने कुरा भनिसक्नु भएको छ।
ह्यारिसको।
यसले एउटा यो त्यहाँ मात्रै होइन, दुनियाँभरिका कमजोर राष्ट्रहरूलाई एउटा थ्रेट दिइरहेछ नि। त्यो थ्रेट भनेको मतलब अमेरिकासँग काहीँ न काहीँ ग्रुजभित्र चाहिँ मनमा चाहिँ शङ्का, अझ शङ्का चाहिँ त्यो शक्ति कमजोर राष्ट्रहरूले पाल्ने चाहिँ त्यसले अवसर दिएको छ। त्यसो भन्नाले त्यहाँ पनि एन्टी अमेरिकी मुभमेन्ट चाहिँ अझ चाहिँ मुखरित भएर आउन सक्ने सम्भावना छ। त्यसले चाहिँ अमेरिकाको इन्टरनेसनल पोलिटिक्समा त्यति सकारात्मक असर चाहिँ गर्दैन।
अनि यहाँ सवाल के रह्यो भने यहाँले अघि एलायन्सको पनि कुरा गर्नुभयो। जस्तो नेपाल जस्तो देश असंलग्नतामा विश्वास गर्छ, पञ्चशीलको सिद्धान्तलाई यसले अङ्गीकार गरेको छ र राष्ट्रसङ्घको सदस्य पनि हो, त्यहाँ सुरक्षा परिषद पनि छ। त अहिलेसम्मको जो भेनेजुएलाका राष्ट्रपतिलाई जुन ढङ्गले लगियो, तत्पश्चात तत्कालै प्रतिक्रिया दुईवटा देशले जनायो, रुस र क्युबाले, अनि उत्तर कोरियाले पनि जनायो, त्यसपछि चिनियाहरूको पनि आयो। तर कैयौँ त्यस्ता प्रजातान्त्रिक देशहरू जो डेमोक्रेसीमा विश्वास गर्छन् उनीहरूको कठोर ढङ्गको प्रतिक्रिया छैन। यसले के विश्व के भइरहेको, कसरी अघि बढ्या, युएनको पनि क्रियाशीलता देखिएन।
हो,
अब यो यावत तस्बिरलाई चाहिँ कसरी हेर्ने?
विश्व यो एउटा अहिले गजबको डिस्कसन अगाडि ल्याउनुपर्छ भन्ने पनि लाग्छ मलाई। यो विश्व यो मानवीय संवेदनशीलतामा त्यो स्टेटहरू धेरै कमजोर कमजोर हुँदै गइरहेछन्। अहिले केही वर्ष अगाडि चाहिँ डेमोक्रेसीको एक्सपर्ट भनिने अमेरिका अहिले एउटा भनाइ छ क्या, केही वर्ष अगाडि खास गरेर दोस्रो विश्वयुद्धभन्दा पछाडि पनि डेमोक्रेसीको भ्यालुजहरू एक्सपोर्ट गर्ने अमेरिका अहिले डेमोक्रेसी डिस्ट्रोइड गर्ने टुलहरू एक्सपोर्ट गरिरहेछ भन्ने एउटा चाहिँ हाम्रो चाहिँ इन्टरनेसनल यो उसमा डिस्कसनहरूमा त्यस्तो हुन्छ। भने मतलब अहिले चाहिँ तपाईँको डेमोक्रेसीको त्यो हाम्रो चाहिँ यो फर्मल डेमोक्रेसीको कुराहरू, अलि ह्युमन राइट्सका कुराहरू धेरै चाहिँ यो पछाडिका समयमा, पछाडिका वर्षहरूमा धेरै चाहिँ कमजोर भएर ती मुद्दाहरू धेरै कमजोर भइरहेछन्। मेन मुद्दा चाहिँ तपाईँको व्यापार भइरहेछ, त्यसको सेक्युरिटी भइरहेछ। तपाईँले एक्ज्याक्टली भन्नुभयो, त्यत्रो युरोप जो डेमोक्रेसीको लागि चाहिँ हामी चाहिँ आइकन भनेर माने डेमोक्रेसीको एउटा चाहिँ वर्ल्ड भनेर हामी चाहिँ मान्थ्यौँ, त्यसले कोही पनि बोलेनन् त। किन बोलेनन् भनेपछि अमेरिकन सेक्युरिटी स्पेक्ट्रममा अथवा त्यसको डाइमेन्सनमा तिनीहरू चाहिँ अमेरिकन सेक्युरिटी उसमा फ्रेमवर्कमा देखिन, क्यानभासमा देखिनन् भनेपछि उनीहरू आफै आफ्नो सेक्युरिटी च्यालेन्जलाई मिट गर्नका लागि उनीहरू सक्दैनन्। त्यसो भए हुनाले त्यो अमेरिकासँग उनीहरूको रिलेसन सेक्युरिटीको सबभन्दा ठुलो इस्यु हो। त्यसो भए हुनाले उनीहरू त्यो सेक्युरिटीका लागि अमेरिकनहरूले जे गरे पनि तिनीहरू चाहिँ बोलिरहेको छैनन्। तिनीहरूले नै नबोलिदिएपछि भनेपछि डेमोक्रेसीको त्यो जसलाई आइकन मानिया हो तिनीहरूले नै नबोलिदिएपछि अरू दुनियाँलाई पनि त्यसलाई कन्फ्युज बनाएको छ। अरू अरू धेरै ठाउँमा यस्तो छैन, खास गरेर पूर्व पहिले अलि समाजवादी भनिएका मुलुकहरूले अलि बोल्न थाल्नु भएको छ। त्यो भनेको उनीहरूलाई पनि एक किसिमको सीमाभित्रै बोलेका छन्, धेरै धेरै खास गरेर एउटा एक दुईवटा राष्ट्रहरू आफ्नो सीमामा बोलेका छन्। यी सबै रोष प्रकट गरे सम्झाउने ढङ्गले चाहिँ प्रकट गरेका छन्।
रोष प्रकट गरेका छैनन्, अलि सम्झाउने ढङ्गले अलि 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 भन्ने।
यो भनेको काहीँ न काहीँ आफूलाई पनि अर्को साइडमा आफूलाई पनि सुरक्षित गर्ने चाहिँ मेसो हुन्छ नि त। त्यो हाम्रो व्यावहारिक भाषामा हाम्रो सामाजिक जीवनमा पनि त्यस्तो देखिन्छ, त्यस्तै राष्ट्रहरूको जीवनमा पनि त्यस्तो देखिन्छ। तर वास्तवमा गलत कुराहरूलाई राम्रो एकदम ओपनली चाहिँ त्यसको विरोध गर्यो भनेपछि भोलि जस्ट वर्ल्ड, हामीले चाहेको भनेको न्यायिक विश्व हो नि त। हामी खास गरेर हामी जस्ता देशहरूले त कहिले हाम्रो जस्ता देशहरूले हामीले न्यायमा आधारित विश्व खोज्या हो। न्यायमा आधारित विश्व खोज्दै गर्दाखेरि हामी सुपर पावरहरूलाई पनि हामी न्यायको आवाज बोल्नका लागि, न्यायपूर्ण कदम चाल्नका लागि हाम्रो चाहिँ अनुरोध हुन्छ, हाम्रो चाहिँ दबाब हुन्छ, अथवा हाम्रो चाहिँ एउटा यो हामी उहाँहरूलाई यस कुरामा चाहिँ ल्याउनु सकियो भने राम्रो हुन्छ भन्ने हाम्रो भावना हुन्छ।
राष्ट्रसङ्घको भूमिका र त्यो सुरक्षा परिषदको जो विषय छ नि, भिटो प्रयोग गर्न सक्ने कैयौँ शक्तिशाली राष्ट्रहरूको त्यो अधिकारको पनि विषय छ। त्यो अब के भयो त राष्ट्रसङ्घ र सुरक्षा परिषद अर्थात् संसारमा जो सङ्गठित विभिन्न संस्थाहरू छन् त उनीहरूको भूमिकालाई कसरी हेर्ने?
राष्ट्र
अब
त्यो अब त्यही त राष्ट्रसङ्घले गरेको भूमिका राष्ट्रले केही गर्न सकेका छैन भन्ने त कहिलेकाहीँ त्यो कमसेकम त्यहाँ आवाज त आउँछन् होइन, हाम्रा पनि आवाज राष्ट्रसङ्घमा पुग्छन्, एउटा फर्मको रूपमा आवाज पुग्ने फर्मको रूपमा त भएको छ। त्यसले डिसिजन राम्रोसित दिन सकेका छैन क्या यो युएनले खास गरेर, किनभने युएन पनि उनीहरूकै खास गरेर अमेरिकन प्रभुत्वमा रह्यो। त्यसमा पनि अब पावरफुल फाइभ पावरफुल नेसनहरूले त्यसलाई चाहिँ नि आफ्नो भिटो प्रयोग गर्ने हुन्छ, तर उनीहरूको पनि आफ्नो सन्दर्भमा मात्रै हुन्छ, अरूहरूको सन्दर्भमा खासै त्यति भूमिका खेल्दैनन्। त्यसो भने त्यो खालि फर्मल यो अनार्किक चाहिँ यो वर्ल्डलाई राष्ट्रसङ्घले केही हदसम्म भए पनि एउटा सेपमा ल्याओस् भन्ने जो हाम्रो अपेक्षा थियो त्यो संयुक्त राष्ट्रसङ्घले गर्न सकेका छैन। उनीहरूबाट नि त्यो खास गरेर युएसले जे चाहे त्यो गर्दैछ। अहिले त फेरि युएसले ट्रम्प प्रशासनले त्यसको कुनै त्यसको मतलबै गरेको छैन, युएन पनि छ कि भन्ने उनलाई हेक्का नै छैन खास गरेर अहिले।
त यो हरेक मुलुक आफू सुरक्षित हुन चाहन्छ नि, त्यो सुरक्षित हुनका लागि बेसिक के जरुरी हुन्छ एउटा सुरक्षित राष्ट्र रहनका लागि? जस्तो यहाँले अघि यसो अलायन्सको पनि कुरा गर्नुभयो, फेरि हाम्रो असंलग्नतामा हामी विश्वास छौँ, पञ्चशीलको सिद्धान्तका कुराहरू छन्, युएनको हामी सदस्य छौँ, न यता न उता कतैतर्फ पनि लाग्नु हुँदैन है। हामीले न्युट्रल अर्थात् मुलुकलाई केन्द्रमा राखेर हामीले परराष्ट्र मामिलामा भूमिका खेल्नुपर्छ भन्ने एउटा धारणा छ। तर अलायन्सको सुरक्षित हुनका लागि अलायन्सतर्फ पनि ख्याल गर्नुपर्ने जस्तो आशय तपाईँको यसो मैले जवाफमा त्यसो सुने हुनाले यसलाई कसरी हेर्नुभयो तपाईँले?
हो, सेक्युरिटीको पर्सपेक्टिभबाट हेर्दै गर्दाखेरि अलायन्सले गर्ने तपाईँले धेरै धेरै क्षेत्रको सेक्युरिटी हो तपाईँको, होइन। एउटा त तपाईँको मिलिट्री अलायन्समा तपाईँ डाइरेक्ट इन्भल्भ हुनुहुन्छ या हुनुहुन्न त्यो फरक कुरा हो। तर अलायन्सले के गर्छ भने तपाईँको आवाजलाई एउटा एउटा फरमबाट तपाईँको आवाज विश्वलाई सुनाइदिन्छ। जस्तो कि अहिले नेपालको एउटा समस्या के छ, हामी चाहिँ गरिब छौँ भन्छौँ, हामी चाहिँ कमजोर छौँ भन्छौँ, नभए के गरिब नभए के हुन्थ्यौँ त हामी? कमसेकम हाम्रो इन्टरनेसनल, हाम्रो कहीँ कहीँ इन्टरनेसनल अर्गनाइजेसनहरूमा, इन्टरनेसनल चाहिँ त्यसो फोरमहरूमा अथवा रिजनल फोरमहरूमा होइन, त्यस्तो उपस्थिति हेर्नुहोस् त कहीँ पनि छैन, शून्य प्रायः छ। एउटा बिमस्टेकको सदस्य छौँ भन्छौँ, एउटा सार्कको सदस्य छौँ भन्छौँ, भूमिका केही पनि छैन।
तर भूमिका केही छैन,
सार्क त झन्डै झन्डै डिफङ्क्ट नै भइसक्यो।
नाम मात्रैको सार्क सकियो होइन।
हो, यस हाम्रो
के सार्कलाई के कसरी हेर्ने?
अब त्यो डिफङ्क्ट हामीले रिभाइभ गरेर हामीले मात्रै हाम्रो रिभाइभले हुँदैन, खास गरेर इन्डिया त्यसको लागि चाहिँ खर्च त भइरहेछ, त्यो त खर्च भइरहेछ।
तर खर्च त भइरहेछ नि,
हामी त्यो पुरै टोटल्ली डिफङ्क्ट गरौँ भन्ने अवस्थामा पनि छैनौँ। अनि त्यसपछि हामीले त्यसलाई चाहिँ रिभाइभ गरेर त्यसलाई चाहिँ प्रभावकारी बनाउने अवस्थामा पनि छैनौँ, त्यो ठाउँमा पनि छैनौँ।
त्यो ठाउँमा पनि प्रवेश गर्ने।
त्यसो हुनाले हाम्रो यो रिजनल अर्गनाइजेसनहरू, रिजनल फर्महरूमा हाम्रो उपस्थिति निकै कम भयो। हाम्रो उपस्थिति निकै कम हुनुको अर्थ हाम्रो आवाज निकै कम पुग्यो इन्टरनेसनल फोरममा। इन्टरनेसनल फोरममा हाम्रो आवाज पुगेन भने हाम्रो सेक्युरिटीको कन्सर्न पनि हामीले विदेशी इन्टरनेसनल हाम्रो समुदायलाई सुनाउनै सकेनौँ। त्यसो हुँदाखेरि त हाम्रो सेक्युरिटी स्वाभाविक रूपले सेक्युरिटी समस्यामा पर्ने भयो। सँगसँगै हामीलाई चाहिँ इन्टरनेसनल फोरमहरूमा उपस्थित हुँदै गर्दाखेरि त्यो मिलिट्री फोरममा हुन्छ भन्ने मात्रै होइन नि त, त्यहाँ त बिजनेस फर्म हुन्छ होइन, त्यहाँ इकोनोमिक फर्महरू हुन्छ, त्यहाँ चाहिँ हाम्रो चाहिँ जियोपोलिटिकल चाहिँ कन्सर्नहरूको छलफल गर्ने किसिमको फर्म हुन्छ। त्यस्ता फर्महरूको हामी न उपयोग गरिसकिरहेको छौँ न हाम्रो इन्भल्भमेन्ट त्यहाँ छ। त्यसमा त्यो अलायन्सको कुरा पनि त्यही हो। अलायन्सले हामीलाई चाहिँ कमसेकम त्यो ब्यालेन्समा राख्छ क्या। एउटा अलायन्सले उति बेला पनि
तर अलायन्सको कुरा गर्दा युक्रेनको यो हविगत छ, उहाँ नाटोमा जान्छु भन्दा रुसले त्यो ढङ्गले आक्रमण गर्यो।
होइन, त्यो अलायन्स
तर संसार अहिले त्यो युक्रेन त बस्ने जस्तो देखिँदैन। अब के
हामीले खोजेको अलायन्स भनेको हामीले हामीलाई ब्यालेन्समा राख्ने अलायन्स हो। ब्यालेन्समा राख्नलाई पनि अलायन्स चाहियो नि त। अलायन्स भनेको
ब्यालेन्समा कसरी सर? म तपाईँलाई एउटा प्रश्न, जस्तो नेपालमा को छन्?
होइन,
मार्क्सवादी छन्। नेपालमा को छन्? लेनिनवादी छन्। नेपालमा को छन्? माओवादी छन्। नेपालमा को छन्? गान्धीवादी छन्। नेपालमा को छन्? जयप्रकाश नारायणका अनुयायी छन्। नेपालमा को छन्? राम मनोहर लोहियावादी छन्। नेपालमा आदर्श कसलाई मान्छन्? कानु सन्याललाई मान्छन् अनि चारु मजुमदारलाई मान्छन्। त नेपालको त पृथ्वीनारायण शाहको त नाम लिन चाहँदैन कसैले। त यो जो समाजमा जस्ता मानिसहरूको वर्चस्व छ, त यो मानिस स्वयं काहीँ न काहीँ टिल्ट देखिन्छ। तपाईँले बारम्बार दिल्ली अम्ब्रेलाको कुरा सुन्नुभएको छ, बेजिङको सुन्नुभएको छ, वासिङटन डिसीको, मतलब एडभोकेसी गर्छन्। अब यिनको हैसियत के छ त्यो त धेरैले बुझेकै छ। तथापि हामी त्यसको प्रतिनिधित्व गर्छौँ भन्ने नाममा मार्केटिङ गर्छन्। त्यो जुन ठाउँको लिडरसिप त्यो तहको छ भने त कसरी तपाईँ त्यो सम्भव छ तपाईँले बताउनुहोस् त।
मैले अलायन्सको कुरा गर्दै गर्दाखेरि मैले आफूलाई ब्यालेन्समा राख्नका लागि अलायन्स भने कुनै त्यो मिलिट्री अलायन्स भने होइन। फेरि मैले चाहिँ त्यो मिलिट्री अलायन्स भन्दा पनि तपाईँको त्यो हाम्रो साझा एउटा फरम बनाऊ, त्यो साझा एउटा फरमले अर्को फरमको प्रभावलाई निस्तेज गर्छ भने हो। त्यो मैले चाइनासँग अलायन्स बन्ने अथवा इन्डियासँग अलायन्स गर्ने त्यो कुरा होइन। हामी त्यो यस्तो फर्महरू क्रिएट गरौँ अथवा फर्महरूको क्रिएट गर्नमा हामी नेतृत्वदायी भूमिका पनि निभाउन सक्छौँ। त्यो नेतृत्वदायी भूमिका निभाउने बित्तिकै हामीसँग मानौँ एक किसिमले हामी चाहिँ यो अब हामी यहाँ हाम्रो जलस्रोतमा हामी चाहिँ हाम्रो सम्पन्नता देखिन्छ नि त, अथवा जलस्रोत हाम्रो अनटेप भएका धेरै रिसोर्स छ हामीसँग। त्यो जलस्रोतमा राम्रा राम्रा देशहरू जहाँ जहाँ पोटेन्सियल राष्ट्रहरूको बिचको पनि एउटा चाहिँ अलायन्स बनाउन सक्छौँ नि हामी। त्यसलाई के भन्ने, अलायन्स भन्ने अथवा एउटा समुदाय भन्ने अथवा कम्युनिटी भन्ने के भन्ने, त्यो आफ्नो ढङ्गले विश्लेषण गर्दा हुन्छ।
तर त्यो कम्युनिटी मात्रै भयो भनेपछि हामी जलस्रोतमा हाम्रो एक्सपोर्ट जो हामी चाहिँ गर्छौँ बिजुली एक्सपोर्ट, त्यसमा काहीँ न काहीँ हाम्रो चाहिँ अलिक लार्जर सेयर हुन्छ नि त। कुरो त्यस्तो हो। हामीले चाहिँ नि त्यो भुटानले पनि एक्सपोर्ट गर्छ, अर्को देशले पनि एक्सपोर्ट गर्छ, हामीले पनि एक्सपोर्ट गर्छौँ, भुटान अर्कैको प्रभावमा छ, हामी अर्कैको प्रभावमा हुन्छौँ भनेपछि हाम्रो मेटेरियल, हाम्रो रिसोर्स पनि चाहिँ नि त्यति हाम्रो त्यसले पनि परिणाम दिन नसक्ने अवस्था हुन्छ। यति हामीले यति पनि जोडेर हामीले चाहिँ एउटा काहीँ न काहीँ एउटा कम्युनिटी बनाइदियो भनेपछि हामी कमसेकम हाम्रो जलस्रोतमा हामी काहीँ न काहीँ हामी स्वाभिमानपूर्ण निर्णय गर्ने ठाउँमा चाहिँ हुन्थ्यो। हामीलाई त्यो कमजोर बनाइएको छ हाम्रो चाहिँ।
सर, यो प्रभावको हिसाबले मैले नेपालको परिवर्तनलाई सेन्टरमा राखेँ है। पृथ्वीनारायण शाहले मुलुक एकीकरण गरे, 7 सालको परिवर्तन आयो, तपाईँ 7 सालमा दिल्ली सम्झौता भयो। त्यसपछि 46 साल हेर्नुहोस्, 46 सालको त्यो दृश्य तपाईँ आफै एउटा तपाईँ इन्टरनेसनल रिलेसनको तपाईँ विद्यार्थी भएको नाताले चाक्सीबारीको घटना सम्झनुहोस्। ठ्याक्कै त्योभन्दा अगाडि नाकाबन्दी लागेको थियो नेपाल भारतबाट। पछिल्लो समयमा 62-63 को परिवर्तनमा 12 बुँदे दिल्ली सम्झौता। अनि यो अहिलेको जो यो जेन्जी भन्छ यसमा पनि खास गरी म भन्दिनँ, तर काङ्ग्रेस र कम्युनिस्टका नेतृत्वले पश्चिमाहरूको प्रभावको एडभोकेसी गरे र दुईवटा कम्युनिस्ट पार्टीको मिलानमा चिनियाहरूको प्रत्यक्ष उपस्थिति दर्शिन्थ्यो, देखिन्थ्यो। अब अहिले त सी जिनपिङ पथ भनेर पुस्तकै बाँडिरहेछन् कम्युनिस्टका नेताहरू। त यो समग्रमा हेर्दा नि जो पार्टीको नाम छ, जो नेतृत्व छ, त्यो हेर्नासाथ यो यसको टिल्ट कता छ भनेर दुनियाँले बुझ्दछ। अनि यस्तो अवस्थाको जो नेतृत्व छ नि, त हामीले त्यो न्युट्रालिटी मेन्टेन गर्ने र अन्तर्राष्ट्रिय कम्युनिटीले पत्याउने अवस्थामा हाम्रो राजनीति छ सर?
छैन, वास्तवमा हामी जो हाम्रो राष्ट्रियता कमजोर भयो भन्छौँ, तर न कोही यतातिर लागिरहेको हुन्छ, कोही उत्तरतिर लागिरहेको हुन्छ, कोही दक्षिणतिर लागिरहेको हुन्छ। तपाईँकै म सुनिरहेको थिएँ तपाईँकै इन्टरभ्यू लिँदै गर्दाखेरि जो निकै यो स्पष्टताका साथ चाहिँ कुरा राख्नुपर्छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ भनेपछि युक्रेनको मामिलामा उनले त्यो अर्को किसिमले तर्क राख्छन्, अनि त्यो मुदुरोको सन्दर्भमा अर्को किसिमले तर्क राख्छन्, होइन? अनि त्यही एउटा कुरालाई चाहिँ लिजिटिमाइज गर्ने प्रयास गर्छन्, एउटा कुरा चाहिँ त्यस्तो होइन भन्छन्। त्यसमा यो मान्छेमा धेरै हाम्रो चाहिँ राजनीतिक कर्मीहरूमा पनि समस्या छ र हाम्रा इन्टेलेक्चुअलहरूमा पनि त्यो प्रभाव चाहिँ देखिएको छ, त्यो समस्या देखिएको छ। तर हामी सबभन्दा ठुलो विभाजित नभएर, हामीले यतातिर उतातिर विभाजित नभएर बनाइ हामीले चाहिँ यदि राजनीतिलाई हामीले चाहिँ आफैमा आफ्नै खुट्टामा अथवा आफ्नै सामर्थ्यमा चाहिँ अगाडि बढाउने हो भनेपछि बिस्तारै बिस्तारै यी प्रभावहरू कम हुन्छन्। प्रभाव धेरै कम हुने भन्ने त होइन, हाम्रो भू राजनीति पनि त्यस्तै छ। किनभने हाम्रो डेभलपमेन्टको स्ट्रक्चर, हाम्रो चाहिँ अर्थतन्त्रको स्ट्रक्चरले गर्दाखेरि काहीँ न काहीँ प्रभावमा त हामी परिरहेकै हुन्छौँ। तर पनि यतिसम्म हुँदैन थियो। तपाईँको पार्टी फर्मेसन पनि अर्काले गरिदिने, तपाईँको गभर्मेन्ट फर्मेसन पनि अर्काले गरिदिने, अनि यस्तो किसिमको कुरा हुँदैन थियो। यो भनेको हामी पात्रमा भर पर्ने कुरा हो। पात्रले हाम्रो इन्स्टिट्युसनलाई बिस्तारै बिस्तारै कसरी प्रभाव पार्छ भन्ने किसिमको एउटा यसबाट हाम्रो सिकाइ पनि हो।
त्यो अन्तर्राष्ट्रिय कम्युनिटीसँग हाम्रो सुसम्बन्ध अर्थात् क्रेडिबल एउटा इज्जतदार सम्बन्ध भन्छ नि, जस्तो यसो विगत सम्झनुहोस् त, म यसो अहिले तपाईँसँग संवाद गरेर तपाईँ इन्टरनेसनल रिलेसनको एउटा विद्यावारिधि गरेको व्यक्ति भएको नाताले मैले सम्झाउन खोजेँ र त्यो आम दर्शकका सामुने म सेयर तपाईँ मार्फत गराउन चाहन्छु, तपाईँ मार्फत सम्बोधन गराउन चाहन्छु। राजा महेन्द्र अमेरिका राजकीय भ्रमण सायद दुई पटक उनले गरेका रहेछन्, राजा वीरेन्द्रले पनि गरेका रहेछन्। अनि तीनवटा हाम्रा देशका प्रधानमन्त्रीहरूले अमेरिकी राष्ट्रपतिलाई भेट्ने अवसर पाएका रहेछन्। एउटा बीपी कोइराला, दोस्रो तुलसी गिरी र तेस्रो शेरबहादुर देउवा। आइजनहावर, त्यसपछि सायद जर्ज छोरा बुस, जर्ज डब्लु बुस र अर्को यो पछिल्लो सायद एकजना मैले राष्ट्रपतिको नाम बिर्सेँ, मेबी यो बराक ओबामा जस्तो लाग्छ, म अलिक कन्फ्युज भएँ। त्यसदेखि बाहेकका जो प्रधानमन्त्रीहरू छन्, विगतमा राजा महेन्द्र, वीरेन्द्र अनि त्यसपछि तीनजना प्रधानमन्त्री बाहेक अरूले त्यो उनीहरूको त्यो उपस्थित दर्शन। बेलायतमा त्यही अवस्था छ। विगतमा राजाहरूले खेलेको भूमिका युरोपियन कैयौँ मुलुकमा अथवा चिनियाहरूसँग पनि अनि भारतसँग पनि। त अहिले जो हामी परराष्ट्रको जो कुरा गर्छौँ, नेपालका जो शासक छन् उनीहरूको अन्तर्राष्ट्रिय जगतमा प्रभाव उपस्थिति यसो सम्झनुहोस् त, हामी चीन र भारतमा जबरजस्ती सम्बन्ध राख्ने, त्यहाँ जाने बाहेक तेस्रो मुलुकसँग हाम्रो खास त्यस्तो रिलेसन छ। त त्यस बेला त झन् हाम्रो आर्थिक अवस्था असाध्यै कमजोर थियो। अहिले त कैयौँ हामी ऋण लिएका छौँ, 27-28 अर्ब ऋण छ अहिले हाम्रो देशलाई। तथापि हामीले त झन् बढाउनु पर्ने, यो किन यो हामी चाहिँ यो कमजोर भयो त?
अनि यो एउटा
हाम्रो त्यो सम्मानमा, हाम्रो यो गौरवमा किन यो न्यूनता आयो? यो
यो दुईटा अप्रोचबाट उति बेला हेर्ने दृष्टिकोण र अहिले हेरिने दृष्टिकोण विश्वमा अलिकति फरक छ। उति बेला स्टेट सेन्टर्ड अप्रोचबाट हेरिन्थ्यो। तपाईँ गरिब हुनुहोस् या धनी हुनुहोस्, तपाईँ स्टेटको एउटा चाहिने त्यो प्रमुख हो भनेपछि तपाईँलाई त्यो किसिमको एउटा रेस्पेक्ट चाहिँ हुन्थ्यो नै स्वाभाविकले, अलिकति तलमाथि हुनु स्वाभाविक हो। त्यस कारण त्यो स्टेट सेन्टर्ड अप्रोचबाट हेर्दै गर्दाखेरि त्यो स्टेटको हेडको रूपमा, हेड अफ the गभर्मेन्टको हिसाबमा तपाईँलाई त्यति तलमाथि व्यवहार हुँदैन थियो। तर आज तपाईँको बढी जस्तो आज तपाईँको सामर्थ्यको आधारमा हेरिन्छ। तपाईँको सामर्थ्य भन्दाखेरि तपाईँको एउटा मिलिट्री कपासिटीको कुरा त भइहाल्यो, तपाईँको अनि त्यसपछि इकोनोमिक कपासिटीको कुरा होला। अहिले त फेरि यो डिजिटल चाहिँ दुनियाँको कुरा आएछ होइन, डिजिटल्ली तपाईँको देशमा डिजिटल कम्पनीहरू कसरी सञ्चालित छन्, अथवा त्यसमा तपाईँको इकोनोमी डिजिटल्ली कति चाहिँ अगाडि बढिरहेछ, अथवा त्यो इन्टरनेसनली तपाईँ कति कनेक्टेड हुन्छ, त्यसका आधारले हेरिन्छ। त्यस कारण त्यो हेर्ने अप्रोचमा पनि फरक हुन्छ। तपाईँले भने जस्तो यो पछाडिको हाम्रो के अरे बिल क्लिन्टनसँग हो हाम्रो शेरबहादुरजी,
ए सरी, बिल क्लिन्टन
बिल क्लिन्टनसँग अझ तपाईँको अझ इन्ट्रेस्टिङ म त्यो सुनाउँछु। त्यो इन्ट्रेस्ट के छ भनेपछि त्यो बिल क्लिन्टनसँग शेरबहादुरजीले हात मिलाएको फोटो गोरखापत्रमा 3 दिन छापेको थियो लगातार। म त्यो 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 एक दिन छापेर पनि भएन, 2 दिन छापेर त्यो गौरव गरेको थियो।
गौरव गरेको,
एउटै राष्ट्रपतिसँग 3 दिन फोटो छाप्नु, फेरि उतैबाट आएको फोन पनि आएको होइन, सिंहदरबारबाट फोन आएर यो आज पनि छाप्नु पऱ्यो भनेर फोन आएको भन्थ्यो त्यति बेला। भनेपछि त्यो भनेपछि उहाँहरूसँग हात मिलाउँदाखेरि यति गौरव महसुस गर्ने हाम्रो चाहिँ लिडरसिप हो क्या। त्यस कारणले त्यसलाई त त्यो सामान्य हो, दुईवटा स्टेटका हेडहरूको बिचमा अथवा गभर्मेन्ट हेडहरूका बिचमा हात मिल्नु स्वाभाविक कुरा हो भनेर हामीले ठानेनौँ। हामीले त्यसलाई चाहिँ क्यास गर्ने प्रयास गऱ्यौँ। यो म ठुलो हो नि मान्छे, मैले उता उसँग हात मिलाएँ, मार्केटिङ गऱ्यौँ भन्ने एउटा त्यो मेन्टालिटी छ नि त।
मार्केटिङ गरे,
त्यो मेन्टालिटी त हामीलाई त्योभन्दा माथि पुर्याउँदै पुर्याउने नि, हातै मिलाउनेसम्म मात्रै पुर्याउँछ कि हातै मिलाउनेसम्म पुर्याउने मेन्टालिटीले भोलि दिनदेखि त्यो सधैँ त्यो मेन्टालिटी रह्यो भने त पछाडि पछाडि फेरि हातै पनि मिलाउन पाउँदैन। त्यो एउटा इम्पोर्टेन्ट कुरा। अझ अर्को इम्पोर्टेन्ट कुरा चाहिँ हजुरलाई मलाई याद छ, 51 सालमा मनमोहनजीको गभर्मेन्ट बनेको बेला अमेरिकनहरूले बधाई दिनु ढिलो गरेका थिए। तपाईँहरूलाई बधाई दिनु ढिलो चाहिँ यहाँको ऱ्याङ्क एन्ड फाइलमा यति चाहिँ यो आत्तिया थियो कि
आत्तिए किन हामीलाई बधाई आएन भने
सरकार बन्दा यस्तो भयो उस्तो भयो भन्ने कुरा गर्दै गर्दाखेरि तपाईँ सरकार त बन्यो यार अमेरिकाले, यसरी भनिदिए, सरकार त बन्यो यार अमेरिकनहरूले चाहिँ बधाई दिएको छैन अहिलेसम्म, के हुन्छ के हुन्छ भन्ने थियो क्या। भन्नुको यस्तो किसिमको मेन्टालिटीमा हामी त्यहाँबाट आइरहेको मान्छे हौँ। तर आजको दुनियाँमा तपाईँलाई कसले हात मिलाउँछ, कसले कुरा गर्छ, कस्तो स्टेटले कुरा गर्छ भने तपाईँको इन्टरनल क्यापासिटी के हो, त्यो क्यापासिटीकै आधारमा गर्छ। त्यो अरू कुरा त त्यो कहाँ चाहिँ त्यो कहाँ भेट भयो, कुन टाइम भेट भयो, कसरी चाहिँ भेट हुँदाखेरि देखादेखि हुँदाखेरि हात मिल्यो, त्यो माइनर कुरा हो। तर तपाईँसँग अगाडि बसेर छलफल गर्ने कुरा त तपाईँको देशको क्षमतामा भर पर्ने कुरा हो। त्यसकारण हाम्रो इन्टरनल क्षमता कमजोर कमजोरै भइरहेछ नि। अब यो डेभलपमेन्टका अरू इन्डिकेटर हेर्दाखेरि त अगाडि बढ्यो नि त, सडक बढी भयो नि त, अथवा अहिलेको जिडिपी यति छ नि भन्न त सकिएला, तर त्यसको तुलनात्मक अध्ययन गर्दै गर्ने हो भने अरू देशले हामीलाई धेरै हामी
हामी धेरै कमजोर भयौँ, झन्झन कमजोर भइरह्यो।
पछाडि छोडिसक्यो। दोस्रो कुरा सबभन्दा महत्त्वपूर्ण, सबभन्दा हामीले डिप्लोमेटिक कपासिटी जो थियो नि हामीले धेरै गुमाइरहेको छौँ। हामीसँग डिप्लोमेटिकली डिल गर्ने हामीसँग मान्छेकै पनि अभाव छ नि त इन्टरनेसनल उसमा।
त्यो किन गुमायौँ, किन, के कारण हो?
एक यी सबै कुरा एकअर्कासँग कनेक्ट भएर हुन्छन्। दोस्रो कुरा चाहिँ हामीले त्यो पात्र पनि त्यस्तो बनाउन सकेनौँ। पात्र पनि चाहिन्छ, त्यसका लागि पात्रको क्षमता पनि चाहिन्छ। तपाईँको
अनि त्यो पात्र छनौट गर्ने त फेरि जनताले हो। यसको अर्थ के हाम्रो एजुकेसनमा र पिपुलको त्यो लेभलमा समस्या छ?
सबै त्यसको एउटामा परेको प्रभाव एजुकेसनमा मात्रै प्रभाव पर्ने बित्तिकै धेरै ठाउँमा त्यसको प्रभाव पर्छ नि त। एजुकेसनमा प्रभाव पर्ने बित्तिकै तपाईँको जीवनशैलीसँग प्रभाव पर्छ, तपाईँको स्वास्थ्यसँग प्रभाव पर्छ, तपाईँको चाहिँ इन्टरनेसनल रिलेसन राख्ने कुराहरूमा डिप्लोमेटहरू निर्माण गर्ने अथवा तिनीहरूलाई जन्माउने कुराहरूमा प्रभाव पर्छ। त्यो एउटा त्यो नेसनको सबै क्षेत्रमा त्यसले चाहिँ प्रभाव पर्छ एउटा क्षेत्रले। अनि फेरि हाम्रो त खास गरेर पोलिटिक्स पनि कहिले बाई पोलराइजेसन हुन्छ, अनि यसले पनि हामीलाई चाहिँ समस्यामा पर्छ। पोलराइजेसन इन the sense कि खास गरेर इन्टरनेसनल्ली डिलिङ गर्ने कुराहरूमा पोलराइजेसन भइरहेको हुन्छ पनि हुन्छ। र त्यही कारणले हामीलाई यो यस्तो किसिमका पात्रहरू पनि जन्माउन सकेका छैनौँ। र
हामी कति सुरक्षित छौँ त? यसकारण यो विषय सान्दर्भिक हुन सक्छ तपाईँसँग प्रश्नको, किनभने भारत र चीनबीच धेरै राम्रो सम्बन्ध कायम गरेको पछिल्लो दृश्यले देखाउँछ। हाम्रो जो हामी कालापानी, लिपुलेख, लिम्पियाधुरा, सुस्ता हाम्रो भनिरहेछौँ नि होइन, तर त्यो लिपुलेख आवत जावत भारत र चीनबीच एक खाले उनीहरू व्यापारिक समझदारी गरिसके र सम्झौता आवत जावतको भइसक्यो उनीहरूको। अनि चीन र रुसबीच विशेष खालको सम्बन्ध सुमधुर छ। अनि भारतको पहिलेदेखि नै रुससँग विशेष खालको सम्बन्ध छ। अमेरिका र भारतबीच दूरी बढेको छ। यो जो तीनवटा जो शक्ति छ नेपालको आन्तरिक राजनीतिमा प्रभाव पार्ने भनिन्छ, भारत, चीन र पश्चिमा देशहरू, युरोपियनहरूको चाहिँ धर्ममा बढी स्वार्थ छ, यो सङ्घीयता भइदियो र धर्मनिरपेक्षता भइदियो भने पुग्यो उनीहरूलाई, अरू महत्त्व दिँदैन भन्छन् होइन। त अमेरिकी स्वार्थ फेरि चीनसँग छ, किनभने यो सफ्ट भेली तिब्बतसँग स्वार्थ छ। त यस्तो अवस्थामा नि जहाँ हामी कहाँ प्रभाव फेरि अमेरिकी प्रभाव बढोत्तरीमा छ है, भारतीय प्रभाव घट्दै गयो, चिनियाहरूले चाहिँ कम्युनिस्टहरूलाई बचाउन सकिरहेका छैनन्, कम्युनिस्ट पनि विभाजित छिन्न भिन्न भयो, फेरि लोयल्टीमाथि पनि प्रश्न छ भनेर यसरी प्रश्न गर्छन् कि त यस्तो अवस्थामा नि हामी चाहिँ सुरक्षित वा असुरक्षित? यो मादुरोको घटना, निकोलस मादुरोको घटनापछि हाम्रो जस्तो देश कुन अवस्थामा छ
हाम्रो भू राजनीतिले नै हामीलाई बचाएको, भू राजनीतिले हामीलाई बचाएको।
भू राजनीतिले?
मानौँ एकैछिनको लागि हामी भेनेजुएला हुन्थ्यो भने हाम्रो अवस्था पनि त्यही हुन्थ्यो। या युएसले त्यो गर्थ्यो या त चाइनाले गर्थ्यो या त कसैले, हामी जसको नजिक हुन्थ्यो त्यो गर्थ्यो। हामीसँग के छ भने सँगै इन्डिया पनि छ, शक्तिशाली देशको रूपमा आइरहेछ, सँगै चाहिँ चाइना पनि छ। उहाँहरूले हामीलाई चाहिँ अलिकति हाम्रो बारेमा गलत सोच्ने बित्तिकै यतातिर पनि एउटा शङ्का त उत्पन्न हुन्छ नि। चाइनाले सोच्यो भने चाहिँ यता इन्डियामा शङ्का उत्पन्न हुन्छ, इन्डियाले सोच्यो भने चाइनामा उत्पन्न हुन्छ। यो ब्यालेन्सले चाहिँ हामी चाहिँ टिकेको सबभन्दा बढी यसै ब्यालेन्स कुराले टिकेको हो। हामी यो यसरी हो। यो कुरा मेन कुरा के छ भने हामी अर्काको ब्यालेन्समा मात्रै टिकिरहेछौँ, तर हामी आफै पनि केही गर्न सक्थ्यौँ कि सक्दैनथ्यौँ भन्ने डिस्कसन चाहिँ आज चाहिएको हो क्या। त्यो ब्यालेन्समा मात्रै भोलि ब्यालेन्स भएन अरे, भोलि एउटा राष्ट्र बिस्तारै बिस्तारै कमजोर भएर गयो, त्यति बेला हामीलाई पनि सङ्कट हुन्छ। चाइना वा अमेरिकामध्ये, सरी इन्डियामध्ये एउटा राष्ट्र कमजोर हुँदै हुँदै गयो भने त्यति बेला हामी पनि काहीँ न काहीँ एउटा ठाउँतिर जोडिनुपर्छ कि भन्ने हाम्रो मानसिकता हाम्रो पनि आइहाल्छ। शक्ति राष्ट्र छ त्यसो
तर अहिले विश्वमा दुवै एकदम राम्रो विकास गरिरहेछन्, शक्तिशाली भइरहेछन्, अन्तर्राष्ट्रिय जगतमा पनि उनीहरूले एक खालको छवि निर्माण गरिरहेछन्। त यस्तो अवस्थामा चाहिँ खतरा छ कि छैन?
यस्तो होइन, त्यो त्यति उनीहरूको आफ्नो दुइटै कुरा छ। उनीहरूको एउटा ठाउँमा
फेरि स्वार्थ पनि उनीहरूको मिलेको देखिन्छ, व्यापारिक हिसाबले ठुलो पार्टनर हो।
स्वार्थ पनि मिलेछ, प्रतिस्पर्धी पनि हुन्। आखिर प्रतिस्पर्धी पनि हुन् त, किनभने आफ्नो अन्डरबेलीलाई सुरक्षा गर्न इन्डिया पनि चाहन्छ, त्यो चाहिँ चाइना पनि चाहन्छ। त्यस हिसाबले चाहिँ उनीहरू प्रतिस्पर्धी पनि हुन्। दुइटै एसियाकै मुलुक हुन्, दुइटै एसियामा पनि प्रभुत्व, दुइटैले एसियामा प्रभुत्व राख्ने खोज्ने नै भए। त्यसो हुँदै गर्दाखेरि त्यो ब्यालेन्समा हामीलाई पनि सजिलो भइरहेछ।
अनि नेपालको राजनीति गर्ने मानिसलाई यो परस्त परस्त भन्छ नि, प्रो अङ्ग्रेजी होइन, अब यहाँ मैले कतिचोटि दोहोऱ्याउने, माओवादी भन्ने, मार्क्सवादी भन्ने, लेनिनवादी भन्ने, अनि भारतका कैयौँ वादी भन्ने, गान्धीका कुरा गर्ने, जयप्रकाश नारायण, राम मनोहर लोहिया, मतलब नेपालवादको, नेपालीको कुरा गर्ने एकदम कम, आदर्श अर्कोलाई मान्ने त्यस्तो समाज निर्माण भएको छ र त्यही विषय बढी एडभोकेसी हुन्छ। कैयौँ तपाईँ सोकल पढे लेखेका मानिसहरू सेमिनार, गोष्ठी, सभा, सम्मेलन, छलफल जानुहोस्, आदर्श नै फल्ना भनेर त्यो नभएको नाम पनि जोडेर दिन्छ। नेपालमा त जे भने नि सुहाउँछ नि। त यो परिस्थिति किन निर्माण छ हामी कहाँ?
हामी त्यही त यो छिटो यसो अब यहाँ मान्छेले के बुझ्यो, पोलिटिसियनले के बुझ्यो भने यहाँ कुर्सीमा कसरी पुग्ने भन्ने चाहिँ सोचे। कुर्सीमा पुग्दै गर्दाखेरि कसको समर्थन चाहिन्छ, कसको समर्थन आवश्यकता हुन्छ भन्ने यसो क्यालकुलेसन गर्छ। यतातिर गएपछि हुन्छ कि उतातिर गएपछि हुन्छ। यी फर्मेसन जस्तै नै भइहाल्यो, फलानु पार्टीको व्रत यतातिरको सम्बन्ध, फलानु पार्टीको व्रत यस्तै किसिमको सम्बन्ध, यो पार्टीको मान्छेलाई उसले चाहिँ फलानु देशले चाहिँ यसरी चाहिँ हेर्छ भन्ने किसिमको यो हेर्ने परिपाटी नै बनिसक्यो। खास गरेर हामीमा त्यो इन्फेरियरिटी फिल भयो क्या।
हामी गर्न सक्दैनौँ, हामीले अब कुर्सीमा एउटाले बस्नै पर्छ, एउटामा म पनि किन बस्न पाउने, त्यसका लागि चाहिँ गर्न सक्दैनौँ भनेपछि उनीहरूको सेवा गरेर त गरौँ हुन्छ भनेपछि किन छोटो बाटो नलिने भन्ने किसिमको एउटा छ। तर त्यो भनेको हाम्रो अस्थायी सोच हो, त्यसले हामीलाई कहीँ पनि पुर्याउँदैन। त्यस कारण समग्रमा त आफ्नो देशको कपासिटी, नेसनल कपासिटी नै बिल्ड गर्नुपर्ने हुन्छ।
अब यहाँ एउटा जोडिएर आउने विषय जस्तै भनिन्छ है, सन् 2027 देखि 30 सम्ममा ताइवान चीनले इन्हेल गर्ने सम्भावना छ, उनीहरूको त्यो विषयलाई उनीहरू यसो नजिकबाट निहालिरहेछन् भन्छ। अमेरिकी हस्तक्षेप त्यो ढङ्गले निकोलस मादुरोमाथि भयो। अब यस्तो अवस्थामा त्यो ताइवान के जान्छ? चिनियाहरू त्यो ढङ्गले आक्रामक हुन्छन्?
त्यो घटनाले उनलाई मोरल, चाइनिजहरूको मोरल अलिकति हाई गराउन सक्छ, किनभने तिमीहरूले आफ्नो अन्डरबेलीलाई त्यसरी नियन्त्रण गर्छौ भने मेरो ठाउँमा त मैसँगै रहेको यो राष्ट्र हो, हिजोको दिन इतिहास हाम्रो चाहिँ हिस्ट्री चाहिँ सेयर्ड हिस्ट्री छ, त्यसो भए हुनाले मैले किन नगर्ने भन्ने उसको मनोबल त बढ्न सक्छ होइन, उसलाई अलिकति मोरल स्ट्रेन्थ चाहिँ भनौँ त्यसलाई चाहिँ त्यो बढ्न सक्छ। तर अब तपाईँले भने जस्तो उसले एउटा गोल त सेट गरिरहेछ, ताइवानलाई म छोड्दैन भन्ने किसिमका विभिन्न किसिमले कुराहरू चाहिँ आइरहेछ। त्यसलाई चाहिँ चाइनिजहरूले त्यसलाई चाहिँ यो घटनालाई कमसेकम त्यसलाई अपर्च्युनिटीको रूपमा, त्यस सन्दर्भमा अपर्च्युनिटीको रूपमा ल्यायो होला भन्ने लाग्छ।
युक्रेनको भविष्य चाहिँ के देखिन्छ त अब यो सन्दर्भमा पछिल्लो अवस्थासँग हेर्दा?
युक्रेनको भएपछि काहीँ न काहीँ कम्प्रोमाइजमा जानै पर्छ, कम्प्रोमाइजमा नगरे
हो, गुमाएर कि युक्रेनले धेरै गुमाएर कम्प्रोमाइजमा जान्छ कि अथवा पुरै सिद्धिने अवस्था?
होइन। अब यस्तो अब युक्रेन चाहिँ गुमाउनु त गुमाउनु पर्छ, किनभने त्यो अहिलेसम्म लडाइँ उनले युक्रेनले आफ्नै स्ट्रेन्थमा गरेन, खास गरी त्यो प्रक्सी वार नै थियो, प्रक्सी वार थियो उनले प्रक्सी छद्म युद्ध थियो।
प्रक्सी वार हो त्यो, छद्म युद्ध।
त्यसो भए हुनाले उनले यो कुरा दुनियाँ यो त ओपन सिक्रेट जस्तै हो, त्यसमा उनले गुमाउनु त परिहाल्छ। उसै पनि पहिले पनि गुमाउने चरणमा थियो, अहिले त झन् फेरि ठुलो नोक्सानी भएको छ। फेरि रसियाको ब्याकिङमा पनि अरू रुस पावरहरू छन्, उसको इकोनोमी, रसियन इकोनोमी खासै गरेर धेरै तल खसेन यो वारले गर्दाखेरि। यसको मतलब रसियासँग अझै पनि लड्ने क्षमता बाँकी छ भन्ने कुरा हो नि त। त्यसो भए हुनाले त्यो क्षमता रसियनहरूको क्षमता नसकिया हुनाले, लड्ने क्षमता नसकिया हुनाले अब त्यो कम्प्रोमाइजमा आउनु पऱ्यो भने त उसले के न के त गुमाउनु पर्छ होला जस्तो लाग्छ।
यदि युक्रेनमा अलिक राजनीतिज्ञ प्रकृतिकै मानिस त्यहाँको राष्ट्रपति भइदिएको भए यो स्थिति रहन्थ्यो कि रहँदैन थियो?
राजनीतिक प्रकृतिकै भए पनि विभिन्न किसिमका हुन्छन्, राजनीतिमा गरेकै मान्छे मा पनि उतार चढावहरू हामीले देखेका छौँ नि, हाम्रै राजनीति गर्ने का नेताहरू हामीले चाहिँ यहाँ देखिरहेको छौँ, कोही राजनीति गरिरहेछन् तर राजनीतिको बेसिक नेचर पनि देखाएको छैन। हाम्रो यो सोसल जो फेब्रिक छ त्यसलाई पनि त्यसको भ्यालु पनि नबुझेका मान्छेहरू पनि हामीसँग पनि छन्। त्यो त्यसैका कारणले भयो भन्ने त होइन, तर त्यो पनि एउटा कारण चाहिँ हो, किनभने तिनी आउने बित्तिकै उनले चाहिँ प्रो फलाना प्रो फलाना भएर आयो भनेपछि एउटा परिणाम चाहिँ त्यस्तो आउँछ।
त्यो नेपालको सन्दर्भमा हेर्दा त्यस्तो देखिँदैन त।
त्यो नेपालको ब्यालेन्स, नेपालको भू राजनीति फरक छ, त्यही भए हुनाले हो, नत्र हुन्थ्यो नेपालमा पनि।
जस्तो होइन, जस्तो नेताहरू त त्यही क्यारेक्टरको देखिन्छ, जो राजनीति गर्ने जो मानिस छन् त्यो त त्यसै त्यही ढङ्गको देखिन्छ।
उनलाई त यो नयाँ आएर यो चाहिँ अरू क्षेत्रबाट आएर राजनीतिमा आएर यस्तो भएको भन्ने भन्छन्, तर नेपालमा त राजनीतिकै क्षेत्रमा लामो समय भएका मान्छेहरूको त्यही नेचर छ नि, त्यही नेचर छ सेम होइन। त्यसो भए हुनाले नेपाललाई बचाउने अरू फ्याक्टरले बचाइरहेछ, नेपाललाई हामी चाहिँ यो चाहिँ जो अभ्यास सार्वभौमत्वको अभ्यास गरिरहेछौँ यद्यपि सीमितै रूपमा छ, तर पनि त्यो धेरै धेरै भू राजनीतिक फ्याक्टरले सपोर्ट गरिरहेछ। तिनलाई भू राजनीतिक फ्याक्टर सपोर्टिभ थिएन। एउटा सेक्युरिटी अलायन्स, पश्चिमाहरूको सेक्युरिटी अलायन्सले मलाई बचाउँछ र म यसको हिरो हुन्छु भन्ने उनको चाहिँ पहिले त्यो आशय थियो। युक्रेनलाई बचाउँछ, एउटा के अरे रसियनहरूको प्रभावबाट मुक्त गर्छ, म यसलाई चाहिँ स्टेट खास गरेर युरोपियनहरूमा, अब युरोपमा सबभन्दा राम्रो देश हुन सक्ने सम्भावना हो नि त ऊ त, उसको चाहिँ त्यो प्रोडक्टिभिटी, एग्रिकल्चर, यी सबै कुरा हेर्ने हो भने राम्रो देश बन्न सक्ने, युरोपको लागि चाहिँ अब केही वर्षपछि लिड गर्न सक्ने क्षमतामा पनि आउन सक्थ्यो, त्यो सायद त्यो सपना देखा होला उनले। तर यतातिर थ्रेट त इन्टरनेसनल
मतलब जेलेन्स्कीको ठाउँमा अर्को भइदिएको भए त्यसलाई अलि अलग ढङ्गले लैजान सकिन्थ्यो, सम्भव हुन सक्थ्यो होला।
अलग ढङ्गले लैजान्थ्यो त्यहाँ पनि।
उसको अपरिपक्वताले त्यो सन्तुलन गुमायो उसको, किनभने अराजनैतिक मानिस भएको हुनाले त्यो अझ भड्क्यो नेपालको सन्दर्भमा।
त्यो ब्यालेन्स खोज्नु पर्थ्यो, नयाँ तरिकाले ब्यालेन्स खोज्नु पर्थ्यो।
अब यो नेपालको सन्दर्भमा कुरा गर्दा नि 7 सालमा पनि भारतीको प्रभाव देखियो, 46मा पनि देखियो, किनभने त्यो घटना तपाईँ सम्झिनु नै भएको होला।
62-63मा 12 बुँदे नै भयो। अब यो पछिल्लो समयमा मानिसमा एकदम दुविधा छ, यो स्वस्फूर्त हो वा के हो भन्ने। म चाहिँ त्यसो भन्दिनँ, तर काङ्ग्रेस कम्युनिस्टका नेताहरू चाहिँ पश्चिमा शक्तिहरूको प्रभावका कारण यो 82मा यो जैनजीको विद्रोह भयो भन्छ होइन। अब यो सँगसँगै अहिले नेताजीहरूको दौडधुप फेरि चलेको छ। जस्तै पुष्पकमल दाहाल हिजो दिल्ली पुगे, प्रधानमन्त्री सुशीला कार्कीका श्रीमान दुर्गा सुवेदी, अब उनीको युरिन इन्फेक्सन भयो भनेर भनेको छ, तथापि उनी पनि त्यतै गए, अरू पनि फुसुर फुसुर भनेको भन्ने सुनिन्छ। यो सबै दृश्य हेर्दा अन्ततोगत्वा यो जो नेपालको राजनीतिमा भारतीय प्रभावको कुरा गरिन्छ नि, यो पहिलेकै जस्तो छ कि तपाईँ जेएनयुको पनि प्रडक्ट भएको हुनाले यो सान्दर्भिक हुन सक्छ, किन दिल्लीमा लामो समय बसेर तपाईँले अध्ययन गर्नुभयो। भारतीय प्रभाव पहिलेकै जस्तो यथावत छ कि उनीहरूको घटेको छ कि चिनियाहरूको अवस्था के छ, जो पश्चिमा शक्ति भनेर भनिन्छ उनीहरूको अवस्था चाहिँ के छ हामीका प्रभावको कुरा गर्दा?
प्रभाव गर्दा अझ घट्यो भनेर भन्न सकिने आधार छैन, प्रभाव चाहिँ अलिकति बढेको छ।
छैन। कसको, भारतीयको कि
भारतीय माने सबै देशको बढेको छ, किनभने जति कमजोर हुँदै हुँदै अरू पनि बढ्छन्। अब त्यसमा भारत हो जति कमजोर हुँदै दुईवटा यसलाई यो प्रभाव बढ्ने दुईवटा हाम्रो देशमा अरू बाह्य प्रभाव पर्ने दुईवटा कारण हुन्छन्।
यहाँ जति कमजोर हुँदै गए अरूको प्रभाव
एउटा हाम्रो नेसनल कपासिटी कमजोर हुनु, त्यो हाम्रो इकोनोमी कमजोर हुनु, हाम्रो कल्चरली हामी चाहिँ डिसइन्टिग्रेट हुनु होइन, हाम्रो इन्टरनल चाहिँ एकता चाहिँ कमजोर हुनु, एउटा त्यो हुन्छ। दोस्रो कुरा पोलिटिकल डिभिजनका कारणले पनि अथवा कसैको महत्त्वाकाङ्क्षाका कारणले, पात्रको महत्त्वाकाङ्क्षाका कारणले पनि प्रभाव बढ्छ। यो दुईवटा कारण मेन हो। त्यो यो प्रभाव घटेको छैन, जस मैले यसो हेर्दै गर्दाखेरि प्रभाव घटेको छैन, तर हिजो एउटा किसिमले प्रभाव आउँथ्यो, अब अर्को किसिमले प्रभाव आउँछ। अब चाहिँ तपाईँको चाहिँ इकोनोमिक पोलिसीहरूमा, तपाईँको राष्ट्र ब्याङ्कका पोलिसीहरूमा त्यो प्रभाव देखिन्छ होइन। तपाईँको चाहिँ त्यो फिस्कल पोलिसी कस्तो बनाउने, के गर्ने, कसरी बनाउने, तपाईँ व्यापारका पोलिसीहरूमा त्यस्तो, इभन तपाईँको प्रडक्सनमा तब एउटा नदेखिने त त्यो प्रभावलाई न्यूनीकरण गर्न कस्तो हुन्छ भने, जस्तो एउटा अगाडि तपाईँले ताइवानको कुरा गर्नुभएको थियो, ताइवान त्यस्तो सङ्कटमा पनि एउटा अहिले किन चाहिँ इन्ट्याक्ट छ भन्नुहुन्छ भनेपछि तपाईँ त्यसको चाहिँ सेमिकन्डक्टर छ नि, दुनियाँलाई चाहिने, र त्यसमा खास गरेर अझ सोफिस्टिकेटेड किसिमको सेमिकन्डक्टर छ, त्यसले त्यसको ताइवानको भू राजनीतिलाई कति चाहिने महत्त्वपूर्ण भूमिका निभाएको छ अथवा कति सस्टेन गराइदिएको छ।
एउटा देखिने अर्को नदेखिने हिडनमा रहेर सबै
त्यो सेमिकन्डक्टर हुँदैन थियो भने सायद अर्को ताइवान कमजोर भएर जान्थ्यो। त्यो कमजोर भइरहेको बेला चाहिँ चाइनाले अगाडि नै आफूलाई त्यसलाई आफूसँग जोड्न सक्थ्यो अथवा कुनै अर्का देशको चाहिँ प्रभावमा बढ्ता हुन्थ्यो। त्यो एउटा प्रडक्टले त्यो ताइवानको भू राजनीतिलाई चाहिँ एउटा फराकिलो बनाइदिएको छ। हाम्रो चाहिँ हामीसँग केही पनि छैन नि, हामीसँग उत्पादनका हरेक क्षेत्रहरू कमजोर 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 किन भयो भनेपछि एउटा त यिनीहरू आफैमा पनि लिडरसिपमा त्यो आफै पनि एउटा किसिमको कुनै दृष्टिकोण थिएन, त्यसमा यसरी चाहिँ देशको विकास हुन्छ भन्ने दृष्टिकोण थिएन। अरू इन्टरनेसनल फोर्सेसहरूले पनि त्यतातिर हाम्रो चाहिँ त्यतातिर ध्यान दिन चाहिनेबाट चाहिँ रोक्यो, किनभनेपछि त्यो रोकाउन सकेपछि मात्रै हाम्रो बजार बन्थ्यो, उनीहरूको बजार बन्थ्यो कि यहाँ। त्यस हुनाले यी यस्ता प्रभावहरू अब इकोनोमीमा आइरहेका प्रभाव अरू कल्चरमा आइरहेका प्रभाव खास गरेर त्यो मार्केटमा चाहिँ देखिन्छन् क्या ती प्रभावहरू। उति बेलाको जस्तो प्रभावको उही तरिका हुँदैन, अलिकति फरक तरिका छ। अनि एउटा दोस्रो कुरा, अनि अर्को कुरा तपाईँ जेनजी आन्दोलनको कुरा हुनु, जेनजी आन्दोलन अगाडि पनि एउटा प्रश्नको यसमा हजुरले चाहिँ गर्नुभएको थियो त्यति बेला छिटो। अब यिनीहरू फेरि हाम्रो देशको लिडरसिप पनि यति षड्यन्त्रको सिद्धान्तले हेर्छ, लिडरसिप मात्रै होइन, आम सोसाइटी नै यस्तो छ, बौद्धिक क्षेत्रमा त अझ बढी छ भन्छ। अनि त्यो जेनजी मुभमेन्टलाई चाहिँ अनि विदेशीले उठायो, विदेशीले यसमा चाहिँ यो गर्यो, घुसपेट गर्यो, यस्तो गर्यो उस्तो गर्यो भनेर तपाईँको त्यो त्यो हो त्यो त्यो खासै त कसले भन्छ भनेपछि तपाईँ ठ्याक्कै त्यो काङ्ग्रेसभित्रको पनि एमालेभित्रको पनि अनुदारवादी खेमाले त्यो भनिरहेको छ।
त्यो भन्छ, काङ्ग्रेस र कम्युनिस्टको नेतृत्वले त्यो भनिरहेछ।
त्यो ठ्याक्कै त्यो अरू अरू पार्टीमा पनि काहीँ छ भने त्यो भित्रको अनुदारवादी खेमा हो क्या, त्यो अनुदारवादी खेमाले त्यस्तो चाहिँ भनिरहेछ। यिनीहरूलाई के छ भनेपछि कि नयाँ कुरा के भइरहेछ, के हुन्छ भन्ने कुरा, नयाँ कुरामा विश्वासै गर्दैनन्, नयाँ होस् भन्ने कुरा अपेक्षा पनि गर्दैछन्। नयाँ भएपछि हामी चाहिँ हामी ओझेलमा पर्छौँ भन्ने सायद उनीहरूको त्यो मान्छे कन्सेप्टले काम गर्छ। नयाँ केही हुनै सक्दैन, मान्छेको नयाँ सोच्नै सक्दैन, नयाँ जेनेरेसनले नयाँ तरिकाले सोच्दैन भन्ने यिनीहरूको भावना छ। त्यसकारण त्यो भावनाले के सोध्छ भनेपछि त्यहाँदेखि यो जे भइरहेछ त्यसपछि षड्यन्त्र भइरहेछ भन्ने सोध्छ। तर वास्तवमा
मतलब आफ्नैको जस्तो सोध्छ।
आफ्नै जस्तो सोध्छ, आफू पनि काहीँ न काहीँ कुनै न कुनैबाट गोटीबाट सञ्चालित हुन्छन् तिनीहरू, त्यसमा अर्कालाई पनि काहीँ गोटीबाट सञ्चालित छ भनेर देख्छन्। त्यसमा यो ठुलो एउटा प्रहार, यो नयाँ पुस्तामाथि, नयाँ पुस्ताको सोचमाथि, नयाँ पुस्ताको चिन्तनमाथि एउटा यिनीहरूले पुरानो पुस्ताले, खास गरेर पुरानो पार्टीका अनुदारवादी खेमाले एउटा प्रहार गरिरहेछ भन्ने ढङ्गले चाहिँ मैले हेरेको।
त यो के त अब यो जो नयाँ कोर्समा नेपालको राजनीति जान खोजेको जस्तो देखिन्छ, यसले यो सिस्टम बचाउँछ वा पुरानाहरूलाई फेरि स्थापित गर्छ? पुराना भनेको काङ्ग्रेसलाई, कम्युनिस्टलाई, किनभने उनीहरू त चुनावी तालमेलको कुरा गर्छन्।
अब
जो नयाँ छ फेरि तिनीहरू पनि विभिन्नसँग मिल्ने कसरतमा लागेका देखिन्छ। तर हरेक राजनीतिक मुद्दा र यो संविधान, यो सिस्टमका बारेमा धेरै कुरा खुलेर बोल्दैनन्। यस्तो बेला भनेको एउटा अन्यलको जो अवस्था छ, त यो के त यो थेगिन्छ, यही सिस्टम थेगिन्छ वा यही नेतृत्व? यो समस्या चाहिँ के को कारण त? यो 36-37 वर्षदेखि काङ्ग्रेस र कम्युनिस्टका नाममा शासन चल्यो, गणतन्त्रकै हामीले 20 वर्ष अनुभव गऱ्यौँ। त यो के सिस्टम सफल भएको कि नेतृत्व मात्रै असफल भएको कि अथवा सिस्टममै समस्या हो कि यो के भनेर बुझ्ने यसलाई?
यो आन्दोलनपछि, खास गरेर जेनजी आन्दोलनपछि राजनीतिक सोसाइटी दुई भागमा बाँडिएको छ स्वाभाविक रूपमा। एउटा जेनजी आन्दोलनको फार मोर सपोर्ट गर्ने, यो ठिकै हो, नयाँ भावना प्रिभेल गर्न दिनुपर्छ भन्ने, र एउटा चाहिँ त्यो नयाँ भावना त्यस्तै के त या त षड्यन्त्र हो भन्ने, या त यो चाहिँ यो काहीँ दुर्घटनामा लैजान्छ भन्ने, होइन, या चाहिँ कसै सञ्चालित कन्सपिरेसी थ्योरीबाट हेर्ने दुईवटा मानसिकता अहिले देखिएको छ।
कन्सपिरेसी थ्योरी
त्यसो भए हुनाले मलाई लाग्छ जुनसुकै आन्दोलनपछि नयाँ जो भावना चाहिँ विकास भइरहेको हुन्छ, त्यो एउटा आन्दोलन एउटा पानी ढलो मान्ने हो भने त्यसपछिको जो नयाँ भावना छ त्यो भावनाले नै प्रिभेल गर्छ अबको पोलिटिक्समा। तर एउटा महत्त्वपूर्ण एकदम महत्त्वपूर्ण कुरा यही छ कि हाम्रा अब इन्स्टिट्युसनहरू कमजोर भए, कमजोर थिए, त्यो कमजोर भएको कुरा त जेनजी आन्दोलनले पनि देखाइदियो नि, स्टेट कति कमजोर रहेछ भन्ने कुरा तिन घन्टामा सबै कुरा कुनै पनि हाम्रो सेक्युरिटीको स्ट्रक्चरहरू पनि अथवा हाम्रा चाहिँ अरू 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 चाहिँ अरू विभिन्न हाम्रो संरचनाहरू, इन्स्टिट्युसनहरू धेरै चाहिँ कमजोर रहेछन् भन्ने कुरा त्यो देखाइदिएको छ।
थेग्न त थेगिन्छ, 3 घन्टामा सरेन्डर गरे,
अब नयाँहरूलाई च्यालेन्ज चाहिँ नयाँहरूलाई चाहिँ अनुमोदन गर्छ पिपलले, किनभने त्यो आम त्यो भावना त्यो देखिन्छ, तर नयाँ एक खेपलाई गर्छ, एस परीक्षण गर्छ, तर फेरि च्यालेन्ज भनेको इन्स्टिट्युसन बलियो बनाउँछ कि बनाउँदैन नयाँले भन्ने कुरा हो।
एक खेपलाई हेर्छ, परीक्षण गर्छ।
सबभन्दा पहिले यदि इन्स्टिट्युसनमा उसले ध्यान दिएपछि यसलाई संस्थागत गर्ने प्रयास गर्यो भने एउटा दिगो विकासका लागि चाहिँ केही आधारहरू बनाउनतिर लाग्यो भने, प्रोग्राम बनाउनतिर लाग्यो भनेपछि नयाँहरू फेरि सस्टेन गरेर पुरानाहरू बिस्तारै बिस्तारै विस्थापित हुने अवस्था चाहिँ आउँछ।
हस्, धन्यवाद छ यहाँलाई।
धन्यवाद, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो तारा जोशी। परराष्ट्र मामिलामा उहाँले विद्यावारिधि गर्नुभएको हो। समसामयिक विषय केन्द्रित गरिएको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spiceverse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।